गर्दाखेरि म प्याराग्लाइडिङ पनि गरेँ, आकाशमा चरा जस्तै उडेँ।
डर लागेन तपाईँलाई?
डर लागेन, एकदम रमाइलो छ दाइ।
Welcome to paragliding.
हामी चन्द्रगिरीमा छौँ, काठमाडौँबाट
आधा घन्टाकोमा।
अहिले पनि गर्ने
हजुरको र मेरो एउटा
यो मकवानपुर हो, यो अहिले जहाँ हामी छौँ त्यो पनि मकवानपुर नै हो। थाहा नगरपालिका हो।
एउटा फोटो
है हिजोभन्दा राम्रो छ है। यसमा खिचिदिनु तपाईँले।
उड्दाको कुरा छोडिदिउँ।
डर छ कि छैन दिदी अलिकति यो कस्तो होला भने? तपाईँ फर्स्ट टाइम होइन?
फर्स्ट टाइम त हो, तर ए म उडेको छु बलुनमा चाहिँ है, बलुनमा
त्यही हो, सेम त्यही हो।
तर डर त लाग्दैन, डर भन्ने चाहिँ लाग्दैन।
एक्साइटेड हुन्छ जो। राम दाइ, करिश्मा दिदी आजै आइपुग्नु भयो, तपाईँ त करिश्मा दिदीको धेरै बयान गर्नुहुन्छ नि इन्टरभ्यूमा पनि।
म यो अहिले मात्र होइन, हरेक मिडियामा करिश्मा बाहेक म अरू केही देख्दिनँ।
हो,
Because यस्तो ट्रु कुरा किन भन्दाखेरि फर्स्ट एन्जल ब्युटिफुल है, सेकेन्ड बिहेभ, अनि आफ्नो
साथै रङ्गी इन्द्रेणी रानी सजाउला तिम्रो जोबन, मायाले सजाउला तिम्रो जोबन। वरिपरि फुलै फुलले सजिएको डाँडा जस्तो सजाउला तिम्रो जोबन, मायाले सजाउला तिम्रो जोबन।
ओके, अब यो चाहिँ
जय प्रकृति। धेरै दौडिनु पर्दैन, हावा राम्रो छ अनि एयरमा पनि
त्यो बलुनमा उडेको छु, ग्यास बलुनमा।
त्यो कल ब्याक गरेर मलाई उ गर्नु त, त्यो अहिले जुन नम्बरमा फोन आयो।
मजाले उठ्छ, हेर्दै मजा आउँछ, खेलाउन मजा आउँछ।
रितु खोइ? रितु ओके, हाँस्ने, जे भन्छ त्यो गर्ने, जाऊ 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 जाऊ, या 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 या। करिश्मा त्यो हो र?
होइन, करिश्मा यो अगाडि या। नेट प्रब्लम छैन, नेट खोलेको छ। अलिकति हावा धारामा छ के, धारामा छ के, त्यो टिपेको छ, टिपेको छ, टिपेको छ, टिपेको छ। टिपेको छ नि। टिपेको छ नि। टिपेको छ।
अब यो जान्छ पाँचवटा, अर्को खै त? अर्को खै त?
छैन, पाँचजना मात्र, पाँचजना मात्र।
पाँचवटा मात्रै होइन, आज पाँचवटा मात्रै रहेछ पाइलटलाई। अब सेक्युरिटी कुरा पाँचजना। यसो गर, तिमी जाऊ।
1750 मिटरमा हामी ल्यान्ड। अब यहाँबाट उडिसकेपछि हामी सिधै स्ट्रेट।
उहाँ चाहिँ उहाँकै सानो बाबु सुनुवारको भाइ हो। यो हाम्रो चन्द्रगिरीको क्याप्टेन। अरू सबै जस्तै हामीसँग 12 जना पाइलट हुन्छन्, पछि 12 जनाको मध्ये पनि क्याप्टेन चाहिँ उहाँ हो। पाइलट सम्बन्धी हावाको वेग कहिले उड्ने के भन्ने उहाँसँग बुझ्नुहोस्। उहाँको नाम चाहिँ हाम्रो चाहिँ कृष्णबहादुर सुनुवार हो र हामीले मेरो खुसीले होइन, उहाँको गाइडेन्समा उड्ने हो। उहाँको क्याप्टेनले आज नो यो वेदरमा उड्नु हुँदैन भन्यो भने म यहाँको ओनरै भए पनि मैले उडाउ भन्नु मिल्दैन, त्यतिसम्म उहाँहरूको हुन्छ। किनभने सेफ्टी फर्स्ट, सेफ्टीको जिम्मा उहाँहरूसँग हुन्छ। त्यस कारण उहाँहरू एकदम पुरानो पुरानो पाइलट हो हामीसँग। तपाईँहरू जो पनि उड्दै हुनुहुन्छ नडराइकन ढुक्क भएर उड्नुहोस् र आनन्द लिनुहोस्।
All the best, all the best, all the best, Randa, all the best.
एकदम त
Next, next.
Next, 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 next one, next one, next.
Okay, welcome to paragliding in near city, Chandragiri Hills to Chitlang. 30 minutes. Today I fly 1 hour. एकदम ब्युटिफुल सिनहरू देख्छ, एकदम सेफ्टी छ। आज यो विन्ड आएर पनि म मजाले यसो ठक्क बसेर यहाँ ल्यान्डिङ गर्यो।
एकदमै नजिक छ यो चन्द्रगिरी।
चन्द्रगिरी हिल्स साइडबाट चितलाङसम्म 30 मिनट्सको चाहिँ फ्लाइङ छ।
नजिकै छ। एकदमै रमाइलो छ। सबैजना आउनु, मान्छेहरू हाम्रो
यो को आयो खिच है।
हजुरलाई डर लागेन अघि?
मलाई त
है, ग्रेट मेरो गुरु।
ए कुदो रजनी।
आज म भन्छु, दाइले गर्दाखेरि म यति डराउने मान्छे हाइटदेखि म जस्तो मान्छे, म यति डर छेरी छ कि अलिकति हाइटमा म 5 तलामा पनि चढ्न सक्दिनँ, मुनि हेर्न सक्दिनँ, त्यस्तो मान्छे आज म आकाशमा उडेँ।
यो!
प्लेनमा त पुरैतिर कभर हुन्छ, तर यसमा चाहिँ open.
Thank you, thank you.
Thank you मेरो दाइ। अहिले गर्दाखेरि म प्याराग्लाइडिङ पनि गरेँ, आकाशमा चरा जस्तै उडेँ। अब लाग्दैन, लाग्दैन, डर लाग्दैन। होइन होइन, डर लागेको रहेछ नि। म काला पत्थरमा अमेरिकन महिला राई डब्लुडब्लुईमा खेलेको डानेमोलाई जितेर चाहिँ अहिले विश्व रेकर्ड राख्न सफल भएको छु। यो प्याराग्लाइडिङमा किन डर होइन, त्यस्तो चाहिँ होइन। अब छिटो नै अर्को गिनेस बुकमा नाम लेखाउँदैछु, त्यही पनि आफ्नो हेल्थको त केयर गर्नु पऱ्यो नि होइन?
हो।
ए पर्ला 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 पर्ला।
ऱ्याप म ह्याप्पी हुनुहुन्छ, अलिक धेरै ऱ्याप गर्नु पर्थ्यो क्या।
कस्तो भयो हजुरको फ्लाइट?
गजब गजब। काठमाडौँ चाहिँ देखाउँदाखेरि अलिकति हाइटमा है काठमाडौँ है।
तर काठमाडौँ त देखियो, तिमीले त्यो अझ मैले माथि हाइट ल्याउनु भयो भने लिनु सकेर क्या के भयो।
ठिक छ, रमाइलो रमाइलो
तर रमाइलो भयो। भोलि बिहान यदि अवसर मिल्यो भने फेरि बिहान एक हान्नुपर्छ।
आफूले
आफूले नि आफ्नो अस्तित्व कसरी राख्नु पाउँछ तिनीहरूले? अहिले जुन तामाङले मद्दा छ त्यति बेला तिनीहरूले नजगाइदिएर नबनाइदिएर।
प्याराग्लाइडिङलाई चाहिँ प्लिज सबैले एकचोटि आएर यसको मजा लिनु होला। नेपालमै पनि यति नजिकै, फेरि हामी काठमाडौँबाट यति धेरै नजिकै पनि हामी आउँदैन रहेछौँ क्या। तर प्लिज सबैजनालाई भन्छु एकचोटि यो आकाशको मजा लिनु होला अनि द बाबु एडभेन्चरलाई सम्झिनु होला, यही भन्न चाहन्छु।
दिनमा घामको माया, रातमा सुनको माया माया। यस्तो त उहाँले सरले यस्तो गाइड गर्ने कि होइन। वाह सर, thank you यार, thank you. वाह यार, केही छैन कि यता, कस्तो होइन, मलाई सबै यस्तै हो नि त, कस्तो राम्रो यार।
यो अब चाहिँ यो हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ विदेशमा चाहिँ हामीले पैसा खर्च गरेर घुम्न जान्छौँ कि यो मजा चाहिँ नेपालमा यति मिस भइरहेछ क्या।
वाह अँ अँ मिस भइरहेछ, मिस भइरहेछ।
प्लिज प्लिज यो चाहिँ सबैजनाले चाहिँ हामीले एकदम धेरै यो यसलाई चाहिँ हामीले प्रमोट गर्नै पर्ने हुन्छ कि।
वाह वाह sir, एक वान सेकेन्ड सर। वाह, एकदमै ग्रेट,
अनि हाम्रो पाइलटहरू है एकदम धेरै उहाँलाई चाहिँ एकदम यस्तो होला भनेर हामीले सोचेको पनि थिएनौँ कि।
कस्तो राम्रो पाइलटहरू। यो त थाहै थिएन यस्तो होला भने नेपालमा क्या,
यो चाहिँ
यति नर्मल छ भनेर क्या, यति मजा आउँछ, यति नर्मली कुरामा यति समयमा यस्तो हुन्छ भने यो मान्छेले मिस गरिरहेछ, नेपालीहरूले एकदम मिस गरिरहेछ। म सबैलाई एकदमै यो प्याराग्लाइडिङ, तपाईँहरू काठमाडौँको वरपर हुनुहुन्छ, बागमती प्रदेशमा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ, काठमाडौँ आउनुहुन्छ भने तपाईँले कृपया यो बाबु एडभर्टाइजिङलाई कन्ट्याक्ट गरेर प्याराग्लाइडिङमा आउनुहोस् यार। जीवनको एकपल्ट मजा हो क्या यार यो। वाह, सबै देखिन्छ माथिबाट, चोर फटाहरू डाँकाहरूले के के गरे देशमा, माथिबाट हेर्नुहोस्, प्याराग्लाइडिङबाट फटाहरूले देश लुटिरहेछन्। अन्धकार नेपाल हेर्नुहोस्, अब उज्यालो नेपाल कस्तो थियो पहिला त्यो नि हेर्नुहोस्, अब उज्यालो अँध्यारो नेपाल पनि माथिबाट हेर्नुपर्ने भयो। तर माथिबाट हेर्दा साला यस्तो रमाइलो लाग्यो नि, सारा रमाइलो के, सारा अर्कै दुनियाँमा गए जस्तो कि, अन्तै अन्तै पुगे जस्तो। एउटा अलौकिक प्लेन चढ्दाको भन्दा नि त्यो अर्कै मजा, प्लेनमा त अब भित्र बन्द हुँदो रहेछ नि त। तर यहाँ चाहिँ सुरुमा चाहिँ मलाई डर लाग्यो। दाइ आउनु न, विजय दाइ हुनुहुन्छ, दाइले पनि हान्नुभयो।
किप भनेको के गरिदिने, किप गरिदिने
दाइको अनुभूति गइसक्यो होला।
आम्मामामा, यस्तो भयो कि एकदम स्विङ भयो, एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।
आहा दाइ क्या मजा आयो दाइ, क्या मजा आयो दाइ, साह्रै एकदमै एकदमै लग्जरियस, एकदम हुन्छ नि त्यो कुनै सीमा नै छैन यसमा, कोही बच्चाले पनि डर्नु पर्दैन।
अँ, त्यही त, त्यही त हो।
यो तपाईँको 10-15 वर्षको बच्चाले पनि गर्न सक्छ क्या, उसमा गर्छु भन्ने साहस छ भनेदेखि चाहिँ बच्चाले पनि गर्न सक्छ।
अँ, हो,
र यो आफ्नो पर्यटनको प्रवर्धन पनि हो, आफ्नै दिमागलाई पनि एकपल्ट एउटा उचाइमा लगेर देखाउने, फ्रेस हुने हो होइन,
अँ,
उडेरै
हरेक कुरा छ यसमा। त्यस कारणले गर्दा यो प्याराग्लाइडिङ चाहिँ गर्नै पर्छ, चाँडै गर्नुपर्ने, ढिला भएछ हाम्रो,
तर एकदम रमाइलो रमाइलो। अँ, त्यही त,
ढिला भयो, ढिला भयो।
मेरो लाइफको पहिलो हो यो।
म पनि, मेरो पनि पहिलो है।
अब म गरे गरी गर्छु, जहाँ गए नि गर्छु म है।
ओके दाइ, ओके।
अब मलाई के मन आयो भने एउटा गीत आयो त्यहाँ माथि गएर, दिनमा घामको माया, रातमा जुनको माया, अनि मनमा त्यहाँ भएर उनको माया के।
अँ,
ल्यान्डिङ भयो, ल्यान्डिङ भयो, ल्यान्डिङ भयो।
दिनमा घामको माया, रातमा जुनको माया, मनमा उनको माया माया।
डर लागेन तपाईँलाई?
डर लागेन, एकदम रमाइलो छ दाइ।
अँ
सबै साथीभाइहरूलाई म यही भन्छु कि घुम्न आउनको लागि नजदिक छ, रमाइलो छ।
हजुर हजुर।
काठमाडौँदेखि एक दिन एकदम नजिक छ। ट्राभलिङको व्यवस्था छ, तपाईँलाई कतै गाह्रो हुँदैन। यहाँ खाने बस्ने सबै सुविधा छ।
ओके
सबैजना आउनुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् र लाइफको एउटा यो रमाइलो पल पनि जिउनुहोस्।
ओके, thank you. बाबु त्यहाँ नबस ल।
ल ठिक छ।
कस्तो भयो? कति डरायो कि डराएन?
जिप लाइन गर्न डराउने मान्छे आज प्याराग्लाइडिङ गरे हो।
के
Best adventures खतरा बाबा एडभेन्चर्समा truly recommend. Safety insurance, great view, great pilots, खतरा। I truly recommend Baba Adventures.
ल यो एउटा यो token of love.
Seming Limbu.
ल अलि यता आउनु न।
सेमिङ लिम्बू।
ओहो, यहाँ क्युमा राखेर यो तलमा छ।
ल कस्तो भयो, रमाइलो भयो? एकदम रमाइलो भयो है। ल
ल मेरो यो भान्जा है।
ल ल कस्तो, अब तिमी कुन स्कुलमा रे? ल त्यहाँ स्कुलको साथीहरूलाई यो सर्टिफिकेटहरू देखाएर फेरि गर्न जानुपर्छ भन्नुपर्छ है।
भगवती खड्का।
भगवती आएको छ फेरि रेस्टुरेन्ट। ल अर्को
चेतन सापकोटा।
चेतन त्यो पनि अहिले उता आउँछ भने।
चेतन सापकोटा। सम्राट सापकोटा।
ल ल ज्वाइँ साहब यहाँ। ल ज्वाइँ साहब ल
ए
ल thank you दाइ।
ल
ए
हस्, thank you.
यो पनि एउटा।
हस्, thank you, thank you.
ल
One second.
Rajendra Khadki. ए हजुर नै।
ओ ल
ल thank you very much यार। यो भित्तामा त बस्नु
राजेन्द्रले त हिजो पनि उड्यो, आज र भोलि पनि उड्ने रे हो त।
हो।
ल
अनि एउटा चाहिँ मैले के भन्नु बिर्सिरहेको छु भने हाम्रो दिपक चाहिँ एमडी हो है, हुन त सबैले थाहा भइसक्यो त्यो पनि।
है यहाँ लेखेको छ नि।
मैले भने यहाँ आज पनि बोलिदिएको।
ए
ओके
ठिक छ।
विमल श्रेष्ठ।
ओहो
ल खादा लगाइदियो।
Thank you, thank you Raj दाइ।
Okay, love you.
ए यो सर्टिफिकेट चाहिँ चट्ट झुन्ड्याएर टेलिभिजनमै राख्नुपर्छ।
अफिसमै
टेलिभिजनमा राख्ने।
मजासँग। ए यो टोकन अफ लभ है।
ल धन्यवाद, thank you. वा thank you, thank you दाइ।
ल
बालकृष्ण खड्की।
ल बाल साल हो यो।
ल ल सारी दुनियाँ एक तरफ, जोरुके भाइ एक तरफ भने जस्तै हो।
उक्सो उक्सो।
ल होइन, ल ल अरूभन्दा पनि एक्सपिरियन्स चाहिँ कस्तो
हस् दाइ, thank you.
बिना श्रेष्ठ।
भयो भनेर।
त्यो त बाँकी छ गजब छ त्यो त उनीहरू। यो प्यानको पनि हो।
थाहा छ मलाई। ल तिमीलाई ल
आज चाहिँ यो मिडिया थ्रुबाट चाहिँ हाम्रोमा चाहिँ गर्नुभयो है,
ए ए
बिनाको साहसी काम चाहिँ आज।
जस रमाइलो भयो नि होइन है। ल धन्यवाद।
रजनी श्रेष्ठ।
कहाँ जाने त्यहाँ त्यहाँ नमस्ते।
ल यस्तो यस्तो अन्तर्राष्ट्रिय ख्याति कमाएको मान्छेहरूलाई हामीले चाहिँ यस्तो ऊ दिन पाउँदाखेरि कति खुसी लाग्छ है। ल धन्यवाद।
चेतन
ल चेतनको छ नि यहाँ दोस्रोमा छ होला।
आए एकछिन आउँदैछ आउँदैछ। चेतन सापकोटा।
हाजिर भएँ म। हजुर म माता। उहाँले भने मान्नु पर्छ फेरि, नमान्ने उहाँले त कुट्न आउँदो रहेछ।
हो
मैले भने मान्ने थिएँ भनेर गाली दिन्छु।
ल
हस् thank you दाइ। ल
कमान्ड भने नि त्यस्तो हुन्छ नि त है।
त्यस्तो हुन्छ नि त, म्याडम हो नि त उहाँ।
त्यही त।
Thank you so much दाइ।
ल ल रमाइलो कस्तो भयो?
म्युजिकबाट फर्स्ट हाम्रो चाहिँ
दिपक दाईलाई चाहिँ स्पेसल एकदम मकवानपुरको भएको कारणले गर्दा उहाँले काठमाडौँलाई चितलाङसँग, मकवानपुरलाई चितलाङसँग यो एउटा दुर्गम ठाउँलाई चाहिँ एउटा पर्यटनको विकास गर्नलाई राजन दाईको ब्रान्ड एम्बेसडर बनाएर तपाईँले कलाकारलाई भुट्नुभयो दाई। तपाईँले अब छुट्नुभयो, लुट्नुभयो,
ल आजको उड्दा रमाइलो कस्तो भयो त्यहाँ एकचोटि भनिदिनु पर्यो।
मार्नुभयो दाई। होइन रमाइलो त बयानै भएन मेरो।
गाना पाउने होइन माथि।
दाई गाना बन्यो। छल छल खोला छल्किरहेछ, ओह्रालो भिरालो दौडिरहेछ, खोचहरूबाट कुहिरो उड्दै खोलासँगै पौडिरहेछ। दिनमा घामको माया, रातमा जुनको माया, मनमा उनको माया माया माया। दिनमा घामको माया, रातमा जुनको माया, मनमा उनको माया माया माया।
को माया वाह
खुसी बाँड्न सिकायो मायाले, माया बाँड्न सिकायो मायाले।
ओहो
दिनमा घामको माया, रातमा जुनको माया, मनमा उनको माया माया। मलाई के याद आयो भने नि, म दिनमा छु अहिले, दिनभरि म उठ्दा यो घामको माया, भरे मलाई रात हुन्छ नि, मलाई जुनको माया लाग्छ। अहिले मलाई उठ्दा उठ्दै उनको नै माया लागिरहेछ क्या। तपाईँ भन्नुहोस्, यो प्रकृतिभन्दा उनको माया बढी होइन नि। यो अथाह प्रकृतिभन्दा दाइ तपाईँले देखाइदिनु भयो, जीवनमा पहिलोपल्ट उहाँले देखाइदिनु भयो हामीलाई। माथिबाट प्रकृति हेरेर देखाउनु भयो।
Thank you very much. हो
अलि काठमाडौँपट्टि गएको भए त्यहाँ चोर फटाइ देखिन्थ्यो किन?
तपाईँहरू
ब्याङ्क लुट्नेहरू, एयरपोर्ट लुट्नेहरू, सुन लुट्नेहरू, यो देशै लुट्नेहरूलाई माथिबाट देखिन्थ्यो कि दाइ?
हो, अब अर्कोचोटि दूरबिनले हेर्नुपर्छ।
तपाईँले अब काठमाडौँ अब है हो, हामी त्यहाँ माथि चढेर दूरबिन आउँदै चोरलाई हेर्ने अब
अब हाम्रो चाहिँ प्रत्येक कस्टमरले दूरबिन लगाएर सारा हेर्ने गरिकन दूरबिन, हामीसँग चाहिँ तपाईँको चाहिँ जिपिएस ट्र्याकर, त्यसले गर्दाखेरि तपाईँको चाहिँ अनि एल्टिच्युड ट्र्याकर लगायतको वाकीटकी सबै हामीले चाहिँ स्पेनबाट मगाएको छौँ।
हो।
अलि दिनभित्रमा तपाईँले कस्तो पाउनुहुन्छ कि फुल इक्विप हाम्रो चाहिँ
ग्रेट ग्रेट। ल, म चाहिँ अहिले नेपालको सङ्गीतकार सङ्घ नेपाल छ, त्यसको म अहिले हालको अध्यक्ष पनि छु।
है। ओ
अध्यक्ष हो,
अनि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको म अहिले प्राज्ञ परिषद पनि छु।
ल बधाई छ।
र नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने, संस्कृति भनेको प्रकृति, यो प्रकृतिसँग नङ र मासु जस्तो रहेछ। तपाईँले प्रकृति बेच्ने हो भने संस्कृतिलाई प्रयोग गर्नु पऱ्यो क्या।
ठिक कुरा।
करेक्ट।
दाइले ठिक गर्नुभयो आज, उहाँले प्रकृति बेच्नको लागि राजेन्द्र खड्कीसँग संस्कृतिलाई समेट्नुभयो।
ल
अब के हुन्छ भने सारा नेपालीहरूले यो प्याराग्लाइडिङ गर्न आउँछन् र प्रकृतिको विकास हुन्छ संस्कृतिबाट। जय संस्कृति। र नेपाल सरकारले यो वैज्ञानिक वन ल्याएर भए पनि यो निकुञ्जको नाममा यो के के यो अन्तर्राष्ट्रिय सन्धि जुन कार्बन उत्पादन गर्ने देशलाई हामी अक्सिजन उत्पादन गरेर जुन सहयोग गर्न परिरहेछ, त्यो मार चाहिँ हामीले उपभोग गर्न पाएनौँ क्या। यसको अक्सिजन उत्पादन गरेर अन्तर्राष्ट्रियलाई पठाइदिनु पर्ने, हामीले यहाँ जङ्गल फडान गर्न नपाइन्थ्यो, बाटो काट्न नपाइन्थ्यो, उड्न नपाइन्थ्यो, हामी हाम्रो बाघहरूसँग हामी खेल्न नपाइन्थ्यो। यो पाइँदैन। यो सन्धि भङ्ग गरेर भयो नि वैज्ञानिक वन बनाएर नेपाल सरकारले कानुन ल्याओस् कि हामी ठाउँ ठाउँमा जङ्गलमा घर, रिसोर्ट, पर्यटनको व्यवसाय गर्नु पऱ्यो क्या हामीले प्रकृतिसँग मिसाएर।
करेक्ट हो, एकदम 100%।
ल अब हामी फेरि यहाँ चाहिँ एक एउटा मञ्चमा अहिले मकवानपुरको छौँ।
जय होस् हजुर,
हामी
जय मकवानपुर।
जय मकवानपुर, जय
जय मकवानपुर,
ल
चितलाङ,
जय सीता।
ल ल जय चितलाङ, जय।
जय होस् दाइ, जय जय।
ल
नारायण प्रधान,
एकदम
त्यो कुनै जमानामा जिम भनेको त्यो के अरे हाम्रो त्यो
ज्याथा
नेपाल
ज्याठा, नेपाल व्यायाम क्लब भनेपछि ज्याठामा बाहेक अरू कहीँ पनि थिएन। त्यो बेलादेखि जिममा हाम्रो त्यो पुरानो साथी फेरि मेरो ऊ पनि है।
हो, त्यो
हामी एकदम पुरानो साथी, जुन चिजहरू अस्ति हामीलाई यो पूर्वमा पनि चलचित्र र पर्यटन सम्बन्धी गोष्ठी थियो, जस्तो यहाँ अहिले हाम्रो एमएस र मेरो मित्र राजेन्द्र खड्कीको नेतृत्वमा अहिले हामी आइरहेका छौँ। जुन चलचित्र पर्यटनको लागि भनेको जुन चलचित्रको लागि लोकेसन र पर्यटनलाई तपाईँहरूले जुन गर्नुभएको छ, सबभन्दा पहिला तपाईँलाई धन्यवाद।
ल
यस
जुन धेरै पछि राजेन्द्र मार्फत फेरि तपाईँसँग मेरो भेटघाट भयो, अब यसको लागि तपाईँ एमएस हुनुभएको छ, तपाईँलाई धन्यवाद। यसलाई कसरी हुन्छ यो क्षेत्र चलचित्रमय र पर्यटनमय बनाउने काम तपाईँको, हामी सबैको
हो,
अब आउने चलचित्रहरूमा पनि यसको सिनहरू पनि राख्नुपर्छ
यसको सिनहरू
पर्छ पर्छ।
पर्छ।
यसको लागि तपाईँले सम्पूर्ण प्रतिबद्धता जनाउनु पर्यो र हाम्रो एमएसआईजीले सम्पूर्ण सुटिङको लोकेसन यहाँ ल्याउनु पर्यो।
मेरो प्रतिबद्धता सुटिङको लागि मात्रै होइन, यहाँ आज उपस्थित सम्पूर्ण साथीहरूलाई कुनै पनि मोडमा, कुनै पनि ठाउँमा, कुनै पनि कार्यक्रमहरूमा हरेक प्रकारको सहयोगहरू जुटाउनलाई म पछाडि पर्दिनँ। यो मेरो प्रतिबद्धता।
एकदम एकदम एकदम
अनि कुरा भन्छु, यो चलचित्रमा चाहिँ मभन्दा सिनियर, म सेकेन्डमा, ऊ फर्स्टमा।
एकदम एकदम सही, एकदम सही।
एकदम सही कुरा हो।
आज हाम्रो मित्रता फेरि बलियो कायम भएको छ।
हो यस
यसको लागि तपाईँलाई र हाम्रो एमएस सर, मेरो मित्र, मेरो राजेन्द्र, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
भगवती खड्का,
भगवती,
ल भगवती
ओ भगवती आऊ नानी,
हो,
भगवान्ले थाहा छ मलाई,
भगवती आउँदा त बिचमा राजेन्द्र राखौँ क्या, डर लाग्छ नि मलाई। अघि उसलाई हामीलाई चेतनलाई जुरुको उचालेर धन्य फाल्दै अनि ल जे भने हाम्रो बहिनी अन्तर्राष्ट्रिय लेभलमा अझै नामहरू चलाउँदै जाने होइन, अरू नाम कमाउँदै जाने, ख्याति कमाउँदै जाने, हाम्रो हरेक प्रकारको सहयोग समर्थन हुन्छ।
मलाई फाल्यो ल एकदम मेरो चेली,
हस्, धन्यवाद दाइ। सबैभन्दा धेरै माया, धेरै साथ सपोर्ट हाम्रो यहाँ राजेन्द्र खड्की गुरुले गर्नुभएको छ र बाबु एडभेन्चरका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला।
तिमीलाई पनि समर्थन हामीलाई यो दिएर निमन्त्रणा स्वीकार, तिमीलाई धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद।
Kavya Khadka, Kavya Khadka,
ओहो यो भविष्यको हिरोइन हो यो।
यो मान्छेलाई समाचारको गोल्डन ऊ दिनुपर्ने कि एउटा प्याराग्लाइडिङ सानो गोल्डन
ल
यो सर्टिफिकेट राख्नुपर्छ है, यो त्यतिकै उ गरे होइन, तिमीले यस्तो साहसिक काम गरेर पाएको कुरा हो यो।
प्याराग्लाइडिङ यसमा उयो पनि
जो पाए त्यसले कहाँ यस्तो साहस गर्न सक्छ, हिम्मत गर्छ होइन?
एक जोरदार ताली ल यो नानीको लागि है।
ल
यस
ल पाउनु।
सबी कार्की।
ल छोरी पहिला आयो नि, आमा आयो। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले।
देवेन्द्रजी आउनु है। सबी कार्की, यो तपाईँहरूले सबैले पढ्नु भएको छ नि है। हामीले यसमा चाहिँ 2350 मिटरको एल्टिट्युडबाट तपाईँले उडेर साहसिक काम गरे भनेर हामीले सम्मान दिया हो।
जोरदार ताली।
यो टोकन अफ लभ।
बधाई छ हजुरलाई, सबभन्दा दाइलाई पनि बधाई छ। अनि म चाहिँ के भन्न चाहन्छु भनेदेखि आज राजेन्द्र खड्की दाई यहाँ हुनुहुन्छ, पहिला यहाँबाट जोड्न चाहन्छु। यति मिडिया छौँ हामी, मिडियाले कतिसम्म गर्छ भन्ने कुरा चाहिँ म अलिकति खुला भए दाइ, दाइको पर्मिसन लिएर है।
ओके ओके
म 18 वर्ष अगाडि सगरमाथा टेलिभिजनमा काम गर्थेँ अनि त्यति बेला दाइको एक्सिडेन्ट भएको थियो अनि खुट्टा भाँचेर उहाँ बिएमबी हस्पिटलमा हुनुहुन्थ्यो। अनि त्यतिखेर त्यही त हो नि, हुँदाखेरि सबैजनाले हाई हाई गर्ने, दाइ एक महिना भइसक्यो बसिसक्नु भएको थियो हस्पिटलमा, कोही नर्मली गयो होला नि, हेऱ्यो होला नि, तर दाइलाई मैले रिपोर्टिङको लागि क्यामेरासहित गएँ हस्पिटलमा। अनि भाउजू पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। पहिलोचोटि मैले उहाँको खुट्टा भाँच्यो, राजेन्द्र खड्की यस्तो द्वन्द्व निर्देशक, यति वरिष्ठ निर्देशक भनेपछि आज मिडियाले के सम्मान गर्यो भने दाइलाई राजाले गाडी पनि दिनुभएको छ।
thank you thank you.
अब यो पनि तपाईँको हामी साथमा छौँ।
एकदम यो मिडिया ग्रुपसँग मलाई त्यति विश्वास छ कि अब यो आउँदो दिनहरूमा यो ग्रुपले नै मलाई यो जति पनि मेरो भोलि सफलता आउँछ नि, यसको श्रेय आजको दिनमा आएर उडेर मिडियालाई उयो सर्कुलर गर्नेहरूलाई म कहिले पनि बिर्सिँदैन, मुटुमा राख्छु र सधैँ हातेमालो गरेर अगाडि बढ्छु।
अब बाबु एडभेन्चर प्याराग्लाइडिङ अब
Wow, अघि कसले कसले यहाँ जिज्ञासा राखेको यहाँ बोलिहाल्यो है।
हस्।
ओके, अर्को
समीर श्रेष्ठ।
समीर,
समीर श्रेष्ठ।
यस्तो होइन नि, म पछि भनौँ।
अर्को
ल
सरोज कुमार पण्डित हुन्छ।
यो फ्लाइङ गरेको होइन।
होला,
ओके, ल
ल thank you so much. ए धन्यवाद।
यो फ्लाइङ गरेको।
Last flight, last flight, last flight.
मलाई त एकदम डर लागिरहेको थियो सुरुमा चाहिँ, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भइरहेको थियो। तर यो कस्तो रहेछ भने
ल
ओके ल
अब भोलि फ्लाइङ गर्नेहरूलाई भोलि हामी त्यहीँ
कोच बाँकी छ।
सरोज कुमार पण्डित
ए उहाँ अहिले हुनुहुन्न।
स्पटमा लिन्छौँ पछि।
हुनुहुन्न।
अब एकचोटि हाम्रो होटलवाला चाहिँ हाम्रो तिमीले यो लगाइदिऊ, म यो दिन्छु है।
के नाम भन्नु?
हाम्रो यो चितलाङको विषयमा पनि म अलिकति उ गर्न चाहन्छु। चितलाङ त्यसै पनि पर्यटक क्षेत्र हो होइन, तर यो पर्यटकीय क्षेत्रलाई बनाउनलाई यो चितलाङ रिसोर्टले सबभन्दा पहिला थालनी गरे हो, बुझ्नु भएन साथीहरू? सुन्नुहोस् है, चितलाङलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि चितलाङ रिसोर्टले नै जमर्को गरे हो, नभए चितलाङतिर मान्छेले चिन्दै चिन्दैन थियो है।
हो,
आजको दिनमा पनि उहाँहरूको हरेक दाजुभाइहरूदेखि लिएर सबै कोही यो होटल हेर्ने, उहाँहरूको यही दुई तिनवटा यही एरियामै होटलहरू छ, रिसोर्टहरू छ। उहाँले सबै यही कामहरूमा फुड एन्ड बेभरेजहरू र होटल पर्यटन व्यवसायमै उहाँहरू हुनुहुन्छ। यो होटलको साहु हुनुहुन्छ हाम्रो देवेन्द्र नेपाल। उहाँलाई पनि, उहाँले हामीलाई एकदम हामीसँग कोअपरेट गर्ने, सहुलियत दरमा रुमहरू दिने, तपाईँहरूलाई अहिले सेवा गर्ने सबै गर्नुहुन्छ। उहाँलाई पनि एउटा यो
यो पहिला मेरो भाइलाई, यो म पनि मेरो भाइलाई है।
मायाको चिन्ह चाहिँ एउटा दिएर चाहिँ म गर्न चाहन्छु। हाम्रो फेरि उहाँबाट एउटा चाहन्छु, आज हाम्रो यहाँ मात्रै होइन, यो ग्रुपबाट कहिले पनि घुम्न आएर चितलाङ राम्रो छ भनेर आउँदाखेरि उहाँले हरेक प्रकारको सेवा सुविधाहरू यहाँ दिएर सहुलियत हिसाबमा हामीलाई तपाईँहरूलाई सहयोग गर्नुहुन्छ।
ल, म लगायत हाम्रो रिसोर्टको टिम सबैजना हामी खुसी छौँ। तपाईँहरू सबैजना यहाँ आइदिनु भएको छ। राजेन्द्र दाईको मुभी त हामी बच्चामा होइन, स्क्रिनमा हेर्दा हामी डराई डराई राजेन्द्र खड्की आउँदाखेरि सिटमुनि यसरी लुकी लुकी हलमा फिल्म हेरेको होइन सानोमा। अनि दिपक सरहरू आइदिनु भयो। अब तपाईँहरू चितलाङलाई माया गर्छु भनेर तपाईँहरू यसरी आइदिनु भएको थियो। अब 15 वर्ष अगाडि जब मैले चितलाङमा पर्यटन मैले सुरु गरेँ। एउटा सपना थियो कि यो चाहिँ टुरिज्म हब बनोस्, यहाँ चाहिँ अब बहुआयामिक गतिविधिहरू चितलाङमा होस् होइन। कति त गर्नै बाँकी छ। अलि अगाडि हामीले क्वाड बाइक पनि हामीले यहाँ सुरु गरेका थियौँ, त्यो चाहिँ अलिक कारणवश अलिकति पजमा छ, त्यो फेरि छिट्टै हामी गर्छौँ। यो प्याराग्लाइडिङ ल्याउन पनि, यहाँसम्म ल्याउन पनि हामीले बाबु एडभेन्चरसँग जो हाम्रो सानो बाबु दाई हुनुहुन्छ, हामीले धेरै माथापच्ची हामीले गर्नु पऱ्यो कि त्यतिखेर।
उहाँले धेरै सहयोग गर्नुभएको छ।
एनिवे यहाँ भयो होइन। अब यसलाई अर्को स्केलमा लानलाई दिपक सरहरू आउनु भएको छ। अब हामी चाहिँ छेउमा बसेर यो सबै गतिविधि हेर्दै हामी चाहिँ मुसु मुसु हाँसिरहेको हुन्छौँ कि एटलिस्ट जे कल्पना गरियो त्यो दिशामा त जाँदैछ नि त चितलाङको पर्यटन। र यहाँ मिडियाहरू पनि हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ। अब एउटा गतिविधि हो नि त यो प्याराग्लाइडिङ होइन, तर प्याराग्लाइडिङ लगायत अरू यो साहसिक खेल पर्यटनहरूको अरू अरू थुप्रै विधाहरू पनि छ। म यही मञ्चबाट, यही तपाईँहरूकै अगाडिबाट यदि कोही अरू अरू विधामा थुप्रै छ नि त खेलहरू त, पर्यटकीय गतिविधिको हुन्छ, रेस्लिङ हुनसक्छ।
रेस्लिङ यहीँ छ।
अब रेस्लिङलाई कसरी यो पर्यटन मैत्री बनाउने होइन, त्यसमा पनि कन्सेप्टहरू होला होइन। अनि अरू अरू त्यो लगायत अरू थुप्रै संसारमा हेर्ने हो भने त धेरै किसिमको गेमहरू छ नि त पर्यटनसँग सम्बन्धित गेमहरू। त्यो गेमहरूमा कोही लगानी गर्न इच्छुक हुनुहुन्छ अथवा कोही आएर यहाँ एक्टिभली पार्टिसिपेट गरेर चितलाङ पर्यटनसँगै हामीसँगै काम गर्न चाहनुहुन्छ भने हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र हामीले बिना स्वार्थ हामी उहाँहरूलाई चाहिँ सहयोग गर्न हामी तयार छौँ। यो प्याराग्लाइडिङको लागि पनि हामीले सिधै कुनै हाम्रो त्यस्तो स्वार्थ थिएन कि एउटै मात्र हाम्रो स्वार्थ थियो, चितलाङको पर्यटनलाई एउटा नयाँ आयाम थपियोस् भन्ने मात्रै हाम्रो स्वार्थ थियो यो प्याराग्लाइडिङमा पनि। अब अर्को लेभलमा जाँदैछ, उहाँहरूलाई शुभकामना पनि दिन्छौँ, हामी साथ पनि दिन्छौँ।
र हामीले यो प्याराग्लाइडिङ सँगसँगै उहाँलाई यहाँ चितलाङसँग भएको र भएको उहाँकै यो आसपासमा हामीले एकदम छिट्टै जुन अहिले एनाउन्स गरेका थिएनौँ, हामीले हर्स राइडिङको ऊ पनि तुरुन्तै ल्याउँदैछौँ। हाम्रो घोडा आउने क्रम सुरु भइसकेको छ, हामी छिट्टै एनाउन्स पनि गर्दैछौँ।
अनि अब चलचित्रसँग नै जोडियो यो कुरा होइन। म आफू व्यक्तिगत रूपमा पनि म कलाकारिता रुचाउने मान्छे हो कि कुनै कुनै मुभीहरूमा मैले पनि रोलहरू गरेको छु।
ल भइहाल्यो।
र अहिले त्यो अस्तिको एउटा विवादित मुभी थियो एक्टर भन्ने, प्रदीप खड्काको, तपाईँहरूलाई याद होला, भर्खरै एउटा त्यो मुद्दा सुद्धा पऱ्यो नि, त्यसमा पनि सानो रोल गरेको थिएँ। अहिले एक्टिङ क्लास पनि लिँदैछु किन आफू एक्टिङ।
अर्को काम छैन अब।
अनि मलाई गीत गाउन चाहिँ आउँदैन होइन, तर 3-4वटा गीत चाहिँ मैले पनि रेकर्ड गरेको छु, म्युजिक भिडियोहरू पनि गरेको छु। अब कुनै तरिकाले जोडियो होइन, अब हेर्दै जाउँ। हस्, धन्यवाद।
राम्रो हुन्छ मेरो भाइ।
भयो है।
अब बाँकी अब मेरो एउटा आग्रह, हामीले यो मायाको चिनो जसरी प्याराग्लाइडिङमा उड्नेहरूलाई चाहिँ हामी प्याराग्लाइडिङको सर्टिफिकेट दिन्छौँ। जो जसले आज प्याराग्लाइडिङ उड्नु भएको छैन उहाँहरू पनि एकचोटि मायाको चिन्ह लिन आइदिनुहोस् अनि आफ्नो यहीँ परिचय दिँदै म दिँदै गर्छु, किनभने यो मायाको चिन्ह त हामी सबैलाई दिन पायो नि।
ल आऊ, ल माया।
म अर्को थपिदिन्छु,
रूपेन्द्र
आज नउडेको भोलि उड्नुहुन्छ होला बिहान, तर पनि अहिले पनि आउनुहोस् न यो उसको लागि।
म थपिदिन्छु,
आऊ आऊ आऊ
ल
एक एकजना गरेर आउनुहोस् है।
ए ल ओके ल यो मायाको चिन्ह दिँदै है। ए
हाम्रो सर कता जानुभयो?
ए ए ल ल उहाँ चाहिँ ल ल ल ल अस्तिको यो अन्तर्वार्ता यति राम्रो छ, मान्छेले यति राम्रोसँग रुचाएको छ है। ल यो चाहिँ यस्तो पेन क्लब हाम्रो तर्फबाट एकदम चाहिँ सधैँभरि एकदम सबैले आँखा पर्ने गरी आफ्नो पनि टेबलमा सधैँ हेरेर यहाँ उडेको यहाँ आएको दिन सम्झिनलाई राखिरहनु पर्छ। ओ खाता छ
अरू त बाबु एकजना अगाडि खाजा छुटेको छ, योभन्दा अगाडि को आएको थियो अगाडि?
यसरी ऊ उहाँको
बाबु यहाँ आउनुहोस्, यताबाट आउनु। अब यो खाजा पहिला यो यसो पोहोरौँ।
ल ल
मिस्टर मोदीको चाहिँ ओनर।
ए ल
अब आउँदैछ टिभी टुडेको चाहिँ अर्को चाहिँ गृहमन्त्री
ल गृहमन्त्री ल मायाको चिनो, ल मायाको चिनो हाम्रो ग्रहण गर्नु होला।
बुहारी। अब यहाँ अब क्यामेरा क्रुहरू अब है भोलि फ्लाइटलाई दिने अब यसरी क्यामेरा नउठेको है। Thank you नि, thank you बाबु, यो एकदम ठुलो
मायाको चिनो है।
भोलि उड्ने पहिला राम्रो thank you होइन, thank you. अब यो चाहिँ हाम्रो बिनाको चाहिँ श्रीमान
ए ल अहिले तपाईँ पनि उड्ने भोलि उड्ने हो।
झुन्ना क्यामा आउँछ।
ए ल अब भोलि बिहान
झिँ चाहिँ रुपिन दाइ पनि चक्का थिएन।
भोलि करिश्मा र तपाईँ ल हाम्रो मायाको चिनो।
लास्ट चाहिँ झिँ थिएन। ए लिका बोला
बाँकी त भोलि बिहान उड्ने त छँदैछ।
सुई म्यो छु सुई
म छु अनि दिपक दाइ पनि आम चाहिँ अफ
मको मटो म्यो छु सुई होला।
म चाहिँ
ए टर्नस अफ यामा छु।
बरु अब एकचोटि मैले भनेको आज तपाईँहरूलाई उडाउने पाइलटहरू यहाँ राखेर सबैको एउटा ग्रुप फोटो लिनु पाए हुने।
राख ए यो यहाँ बाँकी छ, ल ल मायाको चिन्ह।
पाइलटहरूलाई राखेर उहाँको एउटा ग्रुप फोटो लिनु पाए हुने।
ओके,
ल
अब म चाहिँ स्पेसल मेरो हर्टले चाहिँ मेरो बहिनीलाई म चाहिँ खाजा ओढाइदिन्छु र मायाको चिन्ह दिइदिनु भन्छु, म चाहिँ आग्रह गर्छु।
ल ल
ल एकदम thank you, एकदम राम्रो कोअपरेसन छ अहिले
हाम्रो ऊ एकदम हाम्रो उसको हो, ऊ चाहिँ मिडिया र उसको सबै प्रमुख हुने हो।
म्यानेजर। ओ या मेन
यो मिडियाको हाम्रो प्रमुखै हो है।
उयो यहाँ हामी अस्ति बसेर यहाँ दुईजना छ मेन। ल ल
ऊ मेरो भान्जा पनि हो र मार्केटिङको टोटल हेर्ने नै ऊ नै हो। ल यहाँ डिस्काउन्ट सिस्काउन्ट लिनु पर्दाखेरि उतै फोन गर्दा पनि धेरै पाइन्छ है, मलाई भन्दा पनि।
अब खोइ अब हामी मेन पाइलटहरूलाई पनि गरौँ।
पाइलटहरूलाई दिनु त पर्दैन, खाता चाहिँ लगाइदिउँ न तिमीले। यो आजको पाइलटहरू आइदिउँ त, राजेन्द्र खड्कीजीको हातबाट खाता लगाएर उ गर्ने, ऊ त्यो बहिनी पनि आउने, अनि हाम्रो सलिना बहिनी पनि
स्पेसली हाम्रो चाहिँ आउनु पऱ्यो मेन। म फाइट डाइरेक्टर भने जस्तै डाइरेक्टर
खै हाम्रो ऊ खै ऊ ल ल ऊ चाहिँ हाम्रो क्याप्टेन हो है। यो प्याराग्लाइडिङको चितलाङको अहिले तपाईँहरूले मिडियाहरूबाट व्यापक गर्नु पर्यो। चितलाङको प्याराग्लाइडिङमा उसले नभनिकन यहाँ सिओ पनि हल्लिँदैन, मैले भनेर पनि हुँदैन है। र यो चाहिँ उहाँ चाहिँ हाम्रो सानो बाबु सुनुवारको भाइ, माइलो भाइ नै पनि भएकोले आज उहाँको अनुपस्थितिमा उहाँको रिप्रेजेन्ट पनि गर्दै हुनुहुन्छ, त्यस कारणले उसलाई बधाई छ।
एकदम
यो मायाको चिन्ह एउटा चाहिँ हाम्रोसँग त्यसै पनि छ, त्यही पनि एउटा चाहिँ आजको दिनमा मेरो हातबाट दिएको भनेर राख्ने।
हो
ल ल अरू पाइलट भाइहरू पनि अनि सबै अहिले यहाँ फोटो खिच्नुपर्छ
सब एक पाइलट मेन। ओके, मलाई उडाएको थिएन त्यो
आज हो त दिलले है, ठिक छ, राखौँ राख्ने हो।
होइन, लिइराखौँ लिइराखौँ। यो अब यहाँ किन मिडियामा जाने हो नि त यो। ल आउनु आउनु। यो सबै चाहिँ हिरो है। यो चाहिँ
हाम्रो पाइलटहरू फेरि सबै हिरो हिरो छ है, कुनैलाई पनि हिरोको खाँचो पर्छ भने फिल्मतिर रेकमेन्ड गरे हुन्छ।
ओ अघि भगवतीले ताकिरहेको थियो बडी किन यस्तो बनायो, दामी बडी बनायो भनेर। ल
ल किनभने नि यत्रो सबै
एकदम लभ you
मानिसहरूको ज्यानलाई हत्केलीमा राखेर बचाएर उडाउने मान्छेहरू हिरो हो वास्तवमा, उहाँहरू वास्तवमा हिरो हो है।
हो।
ल
अर्को हिरो फेरि यहाँ हिरो हिरो छ।
ल
ओके thank you बाबु।
आज अहिलेसम्म हामीसँग यहाँ 6वटा टेन्डम र 6वटा पाइलटहरू छन्। हामीसँग टोटल 12वटा हुन्छ केही समयभित्रमा। यहाँ हामी एकैचोटिमा 12वटा चाहिँ एकैचोटि उड्दा 12वटा उडेर माथि चाहिँ सबै रमाइलो गरेर एकअर्कामा घुम्ने वातावरण हुन्छ। ल
अब मेरो अर्को म्यानेजर बहिनी छ।
आऊ, यो हाम्रो चितलाङ, यो चितलाङ शाखाको माथिको इन्चार्ज र हाम्रो बहिनी चाहिँ उहाँ यहीँको चितलाङको लोकलवासी पनि हो र वास्तवमा भन्ने हो भने सिभिल इन्जिनियर हो फेरि। ल
ल मेरो बहिनी।
ल यो मायाको चिन्ह। ल ल, तपाईँहरू भनेको मिडिया भनेको यस्तो संवाहक हो कि तपाईँहरूले बोलेको, तपाईँहरूले प्रसारण गरेको, तपाईँहरूले अनएयर गरेको कुराको प्रत्येक बच्चादेखि बुढाहरूसम्म। अहिले त के छ नि, हात हातमा मोबाइल छ, पहिला जस्तो होइन। खेतमा काम गर्ने मान्छे पनि मोबाइल छ, रिक्सा चलाउने मान्छे पनि मोबाइल छ। तपाईँहरूको जे सन्देश जान्छ उनीहरूले एब्जर्ब गर्छ के, त्यो लिन्छ के।
सर तपाईँलाई एउटा प्रश्न छ ल मेरो।
हस् हस्
जस्तो यो प्याराग्लाइडिङको चार्ज भनौँ, उडान चार्ज भनौँ होइन, अलिकति उस्तै मध्यमवर्गीय परिवारले अलिकति एफोर्ड गर्न सक्नुहुन्न होइन, त्यो कुरालाई चाहिँ यहाँले कसरी मध्यनजर गर्नु भएको छ, त्यो कुरालाई अलिकति प्रश्न पारिदिनुहोस्।
हजुर। यसो छ, वास्तवमा नेपाल सरकारबाट हामीले यो अहिले जुन बेलामा नेपालमा प्याराग्लाइडिङ सुरु भएको थियो धेरै पहिला पोखरामा, त्यो बेलामा स्थिति के थियो भने पाइलटहरू विदेशबाट आउनु पर्थ्यो। फ्रान्सबाट, रसियाबाट, स्विडेनबाट, स्पेनबाट विदेशीहरू पाइलट आउँथ्यो। यहाँ नेपालीहरूलाई उडाएर पैसा लिएर जान्थ्यो। त्यो बेलामा 18,000 रुपियाँसम्म, कृष्ण यहाँ हो, 18,000 रुपियाँसम्म त्यो बेलामा पाइलट हाम्रो चाहिँ पोखरामा चार्ज थियो है। हाम्रो पहिला पोखरामा कति हजार चार्ज थियो? 18,000 फर्स्टमा विदेशीहरूले उडाउँदाखेरि 15,000 थियो नेपालीहरूलाई है।
15,000 समथिङ।
अब हामीले यो कुरालाई मैले के गर्न चाहेँ भने 15,000 भएको बेलामा नेपालीहरूले 15,000 तिरेर पनि गर्थे, तर त्यसमा अधिकांश अंश चाहिँ विदेशीहरूले पाइलटलेहरूले लिएर जान्थे क्या, नेपालीहरूलाई थोरै अंश मात्रै बच्थ्यो। त्यस पछाडि हाम्रो यो सानो बाबु सुनवार जो हामी मेरो यो फाउन्डर हुनुहुन्छ, मेरो पार्टनर हुनुहुन्छ, उहाँले के सोच्नुभयो भने नेपालीहरूको पैसा विदेशी नेपाली भूमिमा आएर मनोरञ्जन गरेर विदेशीले बुझाए पनि नेपालीले बुझाए पनि त्यो पैसा विदेश जानु हुँदैन भनेर उहाँले स्याङ्जामा फ्लाइङ स्कुल खोल्नुभयो। फ्लाइङ स्कुल खोलेपछि अहिले नेपालीहरू जति पनि पाइलट पोखरामा यहाँ छन् नि, नेपाली स्कुलमा यहाँ सिकेर उहाँहरूले यहीँ उडाउनुहुन्छ। अहिले उहाँहरूको रोजगारी छ, राम्रो इन्कममा आम्दानी हुन्छ, उहाँहरूले स्यालेरी पाउनुहुन्छ, उडाए पछाडिको कमिसन पाउनुहुन्छ, हरेक प्रकारको सेवा सुविधा चाहिँ एउटा नेपालीले रोजगारी गर्नलाई विदेश खाडी मुलुकहरूमा जानु पर्दैन। पोखरामा पनि त्यत्तिकै राम्रो रोजगारीहरू उहाँहरूले आर्जन गरिराख्नु भएको छ, आम्दानी गर्नुभएको छ, काठमाडौँमा पनि गरिराख्नु भएको छ। बिस्तारै बिस्तारै हामी चाहिँ उस्तै पऱ्यो भने नेपाली पाइलटहरूलाई विदेश पनि एक्सपोर्ट गर्दैछौँ। धेरै छिटो भविष्यमा चाहिँ हामी फेरि तपाईँको चाहिँ उता हामी दुबई, मलेसियाहरूमा पनि हाम्रो यही बाबु प्याराग्लाइडिङको उ खोल्दैछौँ, किनभने त्यहाँ अलरेडी हामीले चाहिँ दर्ता गर्ने काम भइसकेको छ र अनि त्यस पछाडि चाहिँ त्यो दर्ता गर्ने कार्यक्रम भइसकेकोले गर्दाखेरि अब चाहिँ हामीले अब त्यहाँ लिएर गएर खोल्ने र सञ्चालन गर्ने, म्यानेजमेन्ट हेर्ने मात्रै काम बाँकी छ। र तपाईँले सोधेको जुन जिज्ञासा छ, नेपाल सरकारले हामीलाई स्वीकृति दिने बेलामा 12,500 रुपियाँसम्म लिनु भनेर हामीलाई स्वीकृति दिएको थियो। तर हामीले यो सबैले एउटा उड्ने चाहिँ एउटा अवसर चाहिँ होस् होइन भनेर हामीले चाहिँ अहिले 7,500 रुपियाँबाट मात्रै सुरु गरे हो होइन। किनभने यो 7,500 रुपियाँ मेरो हिसाबले नेपालीहरूलाई होस् या विदेशीहरूलाई, नेपालीहरूले पनि खर्च गर्न चाहेको अवस्थामा धेरै ठुलो रकम होइन होइन। किनभने मानिसले रक्सी खाएर, साथीभाइसँग रमाइलो गरेर, पेट्रोल हालेर घुमेर पनि वार्षिक रूपमा हजारौँ हजार रुपियाँ त हामी सिध्याइरहेका हुन्छौँ नि त, हामीले खर्च गरिरहेका हुन्छौँ। भन्दाखेरि यो चाहिँ यस्तो हो कि हावामा बिना इन्जिनसँग उडेर जीवन एउटा आनन्द लिने कुरा हो। यो धेरै ठुलो कुरा होइन। यसमा चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ इन्डाइरेक्ट रूपले। तपाईँहरूले हेर्दाखेरि त्यो उड्ने ट्यान्डम भन्ने जुन हुन्छ नि, त्यो एउटा किन्दाखेरि लगभग 8 लाखदेखि 10 लाख रुपियाँ पर्छ, जुन चाहिँ प्यारिसबाट, कोरियाबाट, फ्रान्सबाट, स्पेनबाट मगाउनु पर्छ। यहाँ नेपालमा बन्ने कुरा पनि होइन, त्यति महँगो हुन्छ। फेरि त्यो पर्यटन मन्त्रालयले एउटा ट्यान्डम लिएर आएपछि 2 वर्षभन्दा पछाडि त्यो ट्यान्डमबाट उडाउन दिँदैन, उसले छाप हानेर दिएको हुन्छ हामीलाई। जस्तै तपाईँको 82 सालको वैशाख 1 गते लिएर आएर छाप हानेको छ भने 84 सालको तपाईँको उसमा चाहिँ लिएर गएर अनि तपाईँको चाहिँ छाप हानेर तपाईँले चाहिँ दुई वर्ष पछाडि पर्यटन मन्त्रालयको मान्छे इन्सपेक्सनमा आउँदाखेरि त्यो पखेटा लिएर उड्यो भने उसलाई चाहिँ हरेक प्रकारको सजाय हुन्छ। पाइलट भाइहरूले त्यतिकै उडाउने होइन, उनीहरूले उडेर कति घन्टा उडेको भनेर त्यो घन्टाको सबै रेकर्डेड हुन्छ। त्यो रेकर्डेडको आधारमा उनीहरू क्याप्टेन हुने, उनीहरूले चाहिँ कति घन्टा भएपछि नेपाल सरकारबाट लाइसेन्स हुन्छ उनीहरूसँग, लाइसेन्स प्राप्तले मात्रै उडाउनु पाउँछ, अरूले उडाउनु पाउँदैन। मैले जान्छु म उडाउँछु भनेर पाइँदैन, किनभने कोही न कोही मानिसको त ज्यान त उहाँहरूले लिएर उडिरहेको हुन्छ नि हावामा।
त्यस कारण जथाभावी हुँदैन। त्यस कारण त्यो धेरै थोरै हो। किनभने थोरै किन म भन्छु भने नेपालीहरूलाई मात्रै 7,500 हो, जुन चाहिँ अहिले हामी विदेशीहरूलाई 15,000 लिन्छौँ विदेशीहरूको, र हामी सार्क कन्ट्रीको र एनआरएनहरूलाई चाहिँ 10,000 रुपियाँ नेपाली लिन्छौँ र नेपालीहरूलाई 7,500 हो। त्यसमाथि पनि कोही ग्रुप आउनुहुन्छ, तपाईँहरूले सिफारिस गर्नुहुन्छ होइन, साथीभाइहरूले यसो गर्नुहुन्छ भने हामी यथाशक्य अझै डिस्काउन्ट गरेर पनि उडाउँछौँ।
ओके सर, अर्को एउटा सानो प्रश्न छोटकरीमा भनिदिनु होला। जस्तो तपाईँलाई देश विदेशबाट हेरिरहनु भएको छ होइन, यति विश्वस्त बनाइदिनुहोस् कि यो प्याराग्लाइडिङ यति सुरक्षित छ, भरपर्दो छ र तपाईँहरू आए हुन्छ भनेर ढुक्क कसरी दिलाउनुहुन्छ?
अब यस्तो छ, यसको दुइटै मात्रै आयाम कुराहरू छ। ढुक्क संसारमा कुनै पनि कुराको एउटा सर्टेन्सी हुँदैन। मानिस जन्मेपछि मर्छन्, तपाईँ बिरामी हुनुहुन्छ, हस्पिटल जानुहुन्छ, डक्टरले तपाईँलाई म बचाउँछु नै भनेर ग्यारेन्टी गर्न सक्दैन। हामी कतिपय जान्छौँ, बिरामीलाई सन्चो भएर आउँछ, कतिपय मरेर हामी चाहिँ डेड बडी लिएर आउँछौँ होइन। भनेपछि के भने प्याराग्लाइडिङ दुर्घटना हुन्छ भन्ने कुरामा म किन विश्वास त छैन भने हरेक कुरा लापरवाही गऱ्यो भने त्यहाँ दुर्घटना हुनसक्छ। अब गाडी पल्टिन्छ, गाडी चढ्नै छोड्नु भएन। हामी चाहिँ प्लेन क्र्यास हुन्छ, प्लेन चढ्नै छोड्नु भएन। यो त बिना इन्जिनको हावाको चाप हेरेर 15-20 मिनट उड्ने हो, पाइलटहरूले हेरेर त्यतिमै ट्र्याक गरेर राम्रोसँग उडाउने हुँदाखेरि सुरक्षित हुन्छ। यदा कदा यसलाई हामीले कसरी विश्वस्त मान्न सक्छौँ भने वर्षभरिमा यदा कदा संसारमा एउटा या दुईवटा दुर्घटना भएको घटनाहरू हुन्छन्, तर त्यो एउटा दुईवटा हुने बित्तिकै सबै हुन्छ भन्ने मान्नु भएन। वर्षभरिमा 100वटा उड्यो भने 79वटा या 80वटा 60% 70% दुर्घटना हुने भए हामी पनि यसमा उड्नुपर्छ भन्ने मान्यता राख्दैन थियौँ। त्यसको मान्यता एकदम हामीले पोजिटिभ लिनुपर्छ। यसमा दुर्घटना हुँदैन, हामी एकदम सुरक्षित छौँ होइन, सुरक्षित छौँ। त्यस कारणले तपाईँहरू आउनुहोस्, मजा गर्नुहोस्, रमाइलो गर्नुहोस्। जिन्दगीमा सबै कुरा हामीले एकचोटि भोग्नुपर्छ, रमाइलो गरेको राम्रो हुन्छ। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
यो बाबु एडभेन्चरलाई चाहिँ अझ प्रभावित बनाउनलाई हाम्रो नेपाल सरकारबाट चाहिँ त्यस्तो कुनै सहयोगहरू यताउता के?
हजुर, अब हेर्नुहोस्, नेपाल सरकारले हामीलाई पर्यटन मन्त्रालयले लाइसेन्स दिएको छ, वन मन्त्रालयले हामीलाई त्यो उड्ने ठाउँ उपलब्ध गराएको छ होइन, लाइसेन्स दिएको छ। पर्यटन अब ले आनले जुन सिभिल एभिएसनले हामीलाई चाहिँ लाइसेन्सहरू प्रदान गरेको छ, यो धेरै नै सहयोग गरेको छ। हामीले त्यसलाई नेगेटिभ जेमा पनि सरकारले गरेन भनेर मान्नु त हुँदैन। गर्ने मान्छे अगाडि आएपछि त उसले सरकारले गर्न सक्दो रहेछ र गरिरहेछ भन्ने त मान्नु पऱ्यो नि। नेपाल सरकार यो पनि के हो भने यो प्याराग्लाइडिङ भनेको पनि खेल हो, स्पोर्ट्समा पर्छ। हामीले आजभन्दा केही वर्ष अगाडि चाहिँ विश्वमा गएर चाहिँ स्पोर्ट्सबाट पनि बाहिर गएर अन्तर्राष्ट्रियमा लिएर नेपालबाट पदक पनि लिएर आएको थियौँ र बिस्तारै बिस्तारै यो स्पोर्ट्सबाट भयो, अन्तर्राष्ट्रिय जगतमा चाहिँ स्पोर्ट्स पनि हुन्छ। यसले के हुन्छ भने प्याराग्लाइडिङबाट नेपाललाई चिनाउनको लागि पदक पनि ल्याउन सकिन्छ। यो स्पोर्ट्स काउन्सिलमा पनि दर्ता छ यो प्याराग्लाइडिङ भन्ने कुरा। त्यसले गर्दाखेरि यो स्पोर्ट्स अन्तर्गतै पर्छ, यो त्यतिकै उड्या होइन, यो स्पोर्ट्स अन्तर्गत पर्छ।
यो प्याराग्लाइडिङ चाहिँ गर्ने जुन इच्छुकहरू व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो बाबु एडभेन्चरलाई रोज्नुको कारण के छ?
हजुर, यसो छ, बाबु एडभेन्चरलाई मात्रै रोज्नुहोस् र अरूसँग नउड्नुहोस् भनेर हामी भन्न चाहँदैनौँ।
काठमाडौँ भ्यालीभित्र त यो
काठमाडौँभित्र त हाम्रो मात्रै छ, स्वीकृति अरूसँग छैन। दोस्रो कुरा, काठमाडौँको विकल्प भने पोखरासम्म गएर उड्दाखेरि खर्चिलो हुन्छ, समय बर्बाद हुनुपर्छ, स्कुलको बच्चा बच्चीहरू एक्लै दुक्लै जान सक्दैन। यहाँ भए काठमाडौँ भ्यालीबाट आधा घन्टामा आउन सकिन्छ, पर्यटकहरूलाई पनि काठमाडौँभित्रको पर्यटकलाई सजिलो आउन सकिन्छ। त्यस कारणले बाबु एडभेन्चर नै तपाईँहरूको एकदम उत्तम विकल्प अथवा जे भए पनि यहाँ हो। होइन भने म त के भन्छु भने पोखरामा भइरहेको व्यवसायीहरूलाई पनि त्यो पनि मेसेज जाओस्, कोही मान्छे पोखरामा हुनुहुन्छ र पोखरामा पर्यटकहरू हुनुहुन्छ भने त्यहाँ पनि उड्नुहोस्, त्यहाँ नउड्नुहोस् भने त्यहाँको गलत छ भने होइन। यो साहसिक काम हो, यो गर्नुहोस्, चाहे तपाईँ पोखरामा गर्नुहोस्। पोखरामा पनि सयौँ भाइहरूले यो व्यवसाय गरेर आफ्नो आय आर्जन गरिरहेछन्, परिवारहरूलाई पालिरहेछन् होइन। यसको चाहिँ एकदम रमाइलो भएको छ, पोखराको ब्युटी छ। अहिले पनि हामी पोखरा भन्ने बित्तिकै प्याराग्लाइडिङ भनेर चिन्छन् कि, तर त्यस्तो स्थितिमा किन त भन्दाखेरि पोखरामा मात्रै पहिला भएर अब काठमाडौँमा यसको विकल्पको रूपमा हामी आइसकेका छौँ। तपाईँहरू उहाँ जानुहुन्छ उहाँ गर्नुहोस्, यहाँ गर्नुहुन्छ यहाँ गर्नुहोस्, तर यो काम प्याराग्लाइडिङ जीवनमा एकचोटि मात्रै भयो भने कम्पलसरी गर्नुहोस्, चाहे पोखरामा गर्नुहोस्, चाहे विदेशमा गर्नुहोस्, चाहे काठमाडौँ गर्नुहोस्।
एउटा लास्ट क्वेसन, सुविधाहरू के के छ यसमा?
हस् हस् हजुर,
हाम्रो सुविधाहरू के के छ?
होइन सुविधा भने त यसो हो, अब हामीले अब मैले अघि नै रेट बताइहालेँ होइन, तपाईँको 7,500 रुपियाँ नेपालीलाई छ। अब जस्तै कहिले तपाईँ मिडिया पर्सन हुन्छ या कोही साथीहरू हुनुहुन्छ, ल न गर्नु पऱ्यो, हामी दुई चारजना ग्रुपहरू आउँछन्, तपाईँहरूलाई पनि कसैले फोन गर्छन्, ए तपाईँहरूलाई पहिला मिडियामा देखाएको थियौँ, तपाईँहरूले पक्कै चिने होला, हामी पनि गर्छौँ, अलिकति सुविधा हुन्छ कि भन्नु भने तपाईँहरू भन्नुहोस् न, आउनुहोस् न, हामी गरिदिन्छौँ नि। हामी कतिपय कुराहरू पैसा कमाउनलाई मात्रै होइन कि सुविधाको रूपमा पनि गर्छौँ नि, डाइरेक्टली इन्डाइरेक्टली गर्छौँ। यी तपाईँहरू आज मिडिया आउनु भएको छ, तपाईँहरूलाई प्याराग्लाइडिङ सँगसँगै मैले चाइनाबाट आयात गरेको गाडीहरूको विज्ञापन गरिरहेको छु। आज तपाईँहरू त्यही गाडीमा चढेर आउनुभयो, कति सुविधाजनक छ होइन। यो तपाईँहरूको नेपाल अधिराज्यभरि जान्छ। गाडी किन्दाखेरि त किन्ने मान्छेले पनि विचार गर्छ नि, तर यो गाडी किन्नलाई एकचोटि सोचौँ है, अलिकति कुरौँ भन्ने विचारमा त आउँछ नि। त्यस कारण सुविधा भनेको तपाईँले र हामीले आदान प्रदान गर्ने कुराहरू हुन् होइन। सुविधा भन्दाखेरि अब हामी त तपाईँहरूको यहीँ नजिकै छ, अहिले तपाईँ यहाँ आज हामी आवासीय हिसाबले आएका छौँ, तपाईँहरू बिहानै आएर उडेर 1-2 घन्टामा फर्किन पनि मिल्छ। त्यही हो हामीसँग सुविधा भनेको कुरा। हामी अरू पनि केही तपाईँहरूलाई सुविधाहरूको अपेक्षा छ भने तपाईँहरू हामीलाई भन्नुहोला, हामी सकेको सहयोग गर्छौँ।
सर, कतिजनालाई लगभग रोजगारी दिनुभएको छ तपाईँहरूले?
यस्तो छ, हामीसँग झन्डै झन्डै अहिले यहाँ 12 जना टेन्डम हुने बित्तिकै रोजगारी भने केलाई भन्छ भने एकछिन भन्नुहोस्, तपाईँहरू यत्रो मिडिया आउनु भएको छ नि आज, त्यसलाई पनि इन्डाइरेक्ट रूपले तपाईँहरूलाई पनि एउटा म्याटर हो, हामीलाई पनि सहयोग गर्नुभएको छ, विज्ञापन गर्नुभएको छ होइन। त्यसपछि डाइरेक्टली इन्डाइरेक्टली पछि विज्ञापनहरू उपलब्ध हुनसक्छ, अर्को व्यवसायबाट हुनसक्छ। यी त रोजगारी नै हो नि, एक प्रकार काइन्ड अफ रोजगारी हो। जस्तै हाम्रोमा यहाँ चल्ने दुई चारवटा गाडीहरू छन्, ती गाडीका ड्राइभरहरूले रोजगार पाएका छन्। त्यो चन्द्रगिरीमा प्याराग्लाइडिङ गर्ने ठाउँ एरियामा होटलहरू छन्, त्यहाँ कति होटलहरू चल्छ, खाना खान्छन्, चिया खान्छन्। आज हामी यहाँ आएर होटल गऱ्यौँ, यहाँको पर्यटन प्रवर्धन भयो, यहाँ होटल चल्यो होइन। अब डाइरेक्ट पाइलटहरू नै हाम्रो 12 जना पाइलट हुन्छन्, 2 जना एक्स्ट्रा बसिरहेको हुन्छ, 14 जनाले डाइरेक्ट यहाँ काठमाडौँकोले मात्रै कुरा गर्दाखेरि 14 जना पाइलटहरूले हाम्रो रोजगारी पाइरहेको हुन्छन्। हाम्रोमा काठमाडौँमा मार्केटिङमा काम गर्ने भाइ बहिनीहरू छ, चितलाङमा काम गर्ने भाइ बहिनीहरू छन्, यी सबैहरूलाई गर्छन्। अब हामीले त्यहाँ चन्द्रगिरीमा माथि रिसोर्ट पनि बनाउँदैछौँ, अब त्यहाँ होटलमा काम गर्ने, रुममा काम गर्ने व्यवसाय, रोजगारीको त अथाह सम्भावनाहरू छ र हामीले सकेको रोजगारी सिर्जना गर्नु नै हाम्रो पहिलो उद्देश्य पनि हो। पहिलो कुरा त हामी रोजगारी सिर्जना गर्नलाई प्रायोरिटीमा राख्छौँ।
ल, मैले यता हाम्रो सरलाई क्वेसन गरेँ। हजुर, सुनवार कि नाम भन्नु?
हो, कृष्ण सुनवार
कृष्णबहादुर सुनार।
अब एकदम एक्सपर्ट पाइलट हुनुहुँदो रहेछ भनेर चाहिँ अघि त्यहाँ निकै चर्चा परिचर्चा गर्नुभयो होइन?
हजुर,
यो
कति भयो र यो पाइलट बन्नको लागि चाहिँ कस्तो कस्तो के के ट्रेनिङ गरेर तपाईँको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् त।
मैले चाहिँ अब 2011बाट सुरु गरेको, अब 2011बाट सुरु गरेको लगभग 13-14 वर्ष भयो।
11 भनेपछि 13 वर्ष त त्यही नै भइसक्यो
अब यस्तो छ, अब तपाईँहरू आफै पनि सोलो सिक्नको लागि अब सोलो सिक्छु भन्दाखेरि चाहिँ अब यस्तो हुन्छ, अब त्यसको हाम्रो 15 डेजको कोर्स हुन्छ, त्यो कोर्सहरू लिएर तपाईँहरू आफै 15-20 दिनमा चाहिँ आफै उड्न सक्ने सक्षम एउटा पाइलट चाहिँ बन्न सक्नुहुन्छ 15-20 दिनमा।
15-20 दिनमा? अनि त्यसलाई विश्वास गर्न सकिन्छ त? 15-20 दिनमा उडाउन सक्छ पाइलटले?
अनि। सक्छ नि, सक्छ सक्छ
सक्छ है?
होइन हजुर, यस्तो हुन्छ, यो भनेको चाहिँ बिगिनिङ प्रोसेस, तपाईँ एक्लै सिङ्गल उड्नलाई। अब यस्तो छ तपाईँको, अब त्यसमा अब तपाईँ एक्लै सिकिसकेपछि जब जस्तै अहिले हामी चाहिँ टेन्डममा छौँ, टेन्डम प्रोसेस पुग्नलाई चाहिँ तपाईँको लगभग 25देखि 26-27 महिना लाग्छ।
सिङ्गल उड्नलाई।
अब त्यसमा चाहिँ अब त्यो अवधिभित्र चाहिँ अब तपाईँको धेरै नै कोर्सेसहरू हुन्छ।
ऊ को पाइलटबाट पाइलट क्याप्टेन भए जस्तै तपाईँहरूले 25-26 महिना लगाएर तपाईँहरूले मेहनत गर्नुहुन्छ भने तपाईँहरूले अरूलाई पनि उडाउन सक्नुभयो।
हजुर
तर सोलो भने के भने म आफैले छाता लिएँ, तपाईँको आफ्नो घरमा मोटरसाइकल छ, गाडी छ, साइकल छ, सबै साइक्लिङ गरेर रमाइलो गर्न सक्नुहुन्छ भने जस्तै छाता आफै राख्ने, सिक्ने, आफै उड्ने, कता कता जाने, घुम्ने, फेरि गर्ने, तर लाइसेन्स चाहिँ लिनुपर्छ। यसको लागि अब हामीले अहिले कुरा पनि गरिरहेछौँ। स्याङ्जामा जुन छ नि हाम्रो पाइलट स्कुल पढ्ने, त्यो चाहिँ यहाँको बच्चाहरूदेखि लिएर उयो छ, हामी यहाँ काठमाडौँमा पनि त्यो सिकाउनको लागि आवासीय हिसाबले यहीँ चितलाङमा राखेर हामी यहीँ त्यहीँ हाम्रो त्यही फ्लाइङ गरेको ठाउँबाट चाहिँ सिकाउने भनेर हामीले अहिले योजना बनाइरहेछौँ। काठमाडौँभित्रको मान्छेले पनि अब स्याङ्जा जानु पर्दैन, यहाँको लागि यहीँ सिक्न पाउने गरी हामी व्यवस्था गरेर हामी सल्लाह गर्दैछौँ। त्यो पनि
ए, एउटा सानो क्वेसन हाम्रो कृष्ण भाइलाई होइन, आज हाम्रो विभिन्न क्षेत्रका होइन विभिन्न सेलिब्रिटीहरू आउनु भएको छ होइन, उहाँहरूले चाहिँ भाइहरूले चाहिँ अब एउटा प्याराग्लाइडिङ चाहिँ गराउनु भयो, अनुभव चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
हजुर सर, ज्यू हजुर ज्यू। अब यस्तो अब यो भनेको अब त्यो हजुरहरू अब
आजको दिन त अलिकति भाइको लागि एउटा स्पेसल होला नि।
स्पेसल अब यस्तो अब हरेक उसमा अब त्यो अब अलिकति उस हुन्छ, अब जस्तै अब हजुरहरू अब अलरेडी उस हुनुहुन्छ, सेलिब्रिटीहरू हुनुहुन्छ, अब त्यस्तोहरूमा अलिकति हामीलाई पनि उस त हुन्छ हजुर, के अरे एक्साइटेड हुन्छ उठ्नलाई,
यस्तो हुन्छ नि, चाहे फुटबल खेलाडी होस्, चाहे करातेको होस्, चाहे कलाकारिता क्षेत्रको होस्, चाहे मिडिया होस्, त्यस्तो विशेष स्पेसल मान्छेहरूलाई उडाउनु पाउँदाखेरि त उनीहरूलाई पनि इन्करेज त डेफिनेटली भइहाल्छ नि होइन।
हामीलाई पनि अलिकति हजुर।
कस्तो भने विदेशीहरू पनि आएर यति मजासँग, जस्तो भोलि बिहान मात्रै पनि हामीसँग 5जना विदेशी आउँदैछन्। भोलि बेलुकीको फ्लाइट छ, तर एकचोटि उडेरै जानुपर्ने भनेर आज बुक गरिरहेको छन्, भोलि बिहानै आउँछन्। तपाईँहरूले सायद यहाँ टी कफी हामीसँगै पनि खान्छौँ होला। त्यस कारण यस्तो यस्तो हुन्छ। त्यसले गर्दाखेरि रिनाउन्ड मान्छेहरू र नाम चलेको मान्छेहरूलाई उडाउनु पाउँदा उत्साह हुनु स्वाभाविक कुरा हो है।
सर, एउटा लास्ट क्वेसन।
हस्,
अब तपाईँहरूको बाबु एडभेन्चरबाट चाहिँ तपाईँ एमडी हुनुहुन्छ होइन, र अब राजेन्द्र खड्कीजीलाई चाहिँ तपाईँहरूले ब्रान्ड एम्बेसेडरको रूपमा नियुक्त गर्नुभएको छ, किन खास कारण के उहाँलाई नै तपाईँहरूले ब्रान्ड एम्बेसेडर राख्नुको कारण चाहिँ?
हजुर हजुर। अब दुईवटा कुरा छ हेर्नुहोस्। म मेरो घर हेटौँडा हो, म मकवानपुरको, राजेन्द्र पनि मकवानपुरको, हामी एकदम चाइल्डहुड फ्रेन्ड पनि हो। ब्रान्ड एम्बेसडर भने कसलाई राखिन्छ? जे कुरामा पनि पपुलर फिगरलाई राखिन्छ। हामीले हेर्दाखेरि राजेन्द्र खड्की फिल्म जगतमा मात्रै होइन, मिडियाहरूमा पनि, फिल्म क्षेत्रमा पनि लागेकोले गर्दाखेरि एउटा पपुलर फिगर पनि हो। पपुलर फिगरलाई लिएर गर्दाखेरि केही मान्छेमा त्यो म्यासेजहरू पनि पास हुन्छ। र अब जस्तै आज भनौँ न, यो सबै तपाईँहरूको जमातलाई जम्मा गर्नलाई मैले जम्मा गर्न सक्दिनँ है, राजेन्द्र खड्कीकै कारणले गर्दाखेरि हामीले जम्मा गर्न सम्भव भएको हो नि त। त्यस्तै गरी भोलि अर्को जमात आउँछ, भोलि अर्को जमात आउँछ। यो के हुन्छ भने ब्रान्ड एम्बेसडर भनेको तपाईँहरू मिडियाहरूलाई मैले बुझाउनु पर्ने जस्तो लाग्दैन, किनभने यो यसमा मात्रै होइन नि, जुनसुकै कुरामा नेपालै पनि देशको पनि ब्रान्ड एम्बेसडर हुन्छ। वनसँग सम्बन्धित नेपाल मिस नेपाल भइरहेको हुन्छ, मिस नेपाललाई चाहिँ नेपालको वन्यजन्तुसँग सम्बन्धितलाई ब्रान्ड एम्बेसडर बनाइदिन्छ। अब वन्यजन्तुसँग त मिस नेपालले गर्ने त केही पनि होइन, तर कहिले कहिले विदेशमा जाँदा नेपालमा हाम्रोमा चाहिँ एक सिँगे गैँडा छ होइन, यस्तो खाले हात्ती छ, हाम्रोमा नेपालमा पर्यटन छ, चितवन सौरा छ, ओपन सौरा चाहिँ पश्चिममा छ, कैलालीमा छ, कञ्चन, त्यो एक प्रकारको बोलिदियो भने पनि त्यो कुराले म्यासेज जान्छ र हाम्रो पर्यटनहरू बढ्छ। हाम्रो उद्देश्य भनेको पर्यटन विकास गर्ने हो चितलाङलाई, र हाम्रो प्याराग्लाइडिङको हाम्रो कस्टमरहरूलाई वृद्धि गर्दै जाने हो, व्यापार व्यवसायलाई वृद्धि गर्ने हो, आम्दानी गर्ने हो, सामाजिक सेवामा लाग्ने हो, लगाउने हो।
भयो होला अब। ल एउटा क्वेसन है हजुर लास्ट। अब जस्तै तपाईँहरू पाइलटको काम उडाउने त पक्कै हो होइन, तर अब त्यो अवधिभर जसरी तपाईँहरू उडाउने त्यो जुन ड्युरेसन हुन्छ त्यतिन्जेल चाहिँ तपाईँहरूले जब उडान भर्ने कस्टमरहरूसँग चाहिँ ल अब डराइरहेकोहरूलाई कसरी तपाईँहरूले चाहिँ अब रिलिफ गराउनुहुन्छ, के अरू चाहिँ के छ तपाईँहरूले गराउने कामहरू?
ज्यू ज्यू। यस्तो हुन्छ, अब ड्युरिङ the flight चाहिँ अब हाम्रो के हुन्छ भने अब हामी इन्टरेक्ट गरिरहनु मिल्छ आकाशमा पनि। अब जस्तै तपाईँलाई कस्तो छ के छ त्यो सोधेर मजाले कुरा गरेर, अब तपाईँलाई अब जस्तो उडिरहँदाखेरि कस्तो अब हाई सिकनेस अब हुन्छ, कहिले कहिले मुभमेन्ट अब हुन्छ हामीलाई त्यो अब कहिले कहिले त्यो हुन्छ नि नजिक त्यो मुभमेन्ट सिकनेसहरू हुन्छ, त्यसो हुँदाखेरि हामी मजाले कुरा गरेरै इन्टरेक्ट गरेरै उडिरहेको हुन्छ।
हस्, thank you sir.
हस्, thank you.
ल।